कोक खाँदैछ, टुक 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 पारेर खाने। यदि पैसा जापानमा हुनुहुन्छ भने यस्तो सुक्खामा यस्तो मेसिन राखेको हुन्छ, यो लेखेको छ प्लास्टिक। हेर्नुहोस्, यो चाहिँ बोतल। अब यो यहाँ राखौँ यो मेसिनमा, यो कति खाँदो रहेछ रहन्छ सर बनाएर भयो। ल हेर्नुहोस्, यो कागज पनि फाल्नुपर्छ। यहाँ हेर्नुहोस्, हाम्रो 14वटा तिर बोतल राखेको छ। यहाँ पैसा आउँछ, यो पोइन्ट आउँछ, यसरी पोइन्ट पनि कलेक्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। नमस्कार मेरो प्यारा प्यारा साथीहरूलाई नमस्कार छ, welcome छ मेरो च्यानलमा हजुरहरूलाई। सेबारो जुजुलप्पा, नेवारको ज्वाइँ जुजुलप्पा नछुटाउँ कि भनेर त्यसैले हजुरहरूलाई स्वागत छ। मैले आज चाहिँ छुट्टै टपिकको भिडियो लिएर आएको छु। खास मेरो पेसा त कुक पेसा हो, त्यसैले थुप्रै खानाको भिडियोहरू बनाएको छु। खानाको भिडियो पनि हेरिदिनु हुने छ भन्ने आशा गरेको छु। त्यसैले आज चाहिँ छुट्टै आज देशको माया लाग्छ, त्यसैले देशमा यस्तो सरसफाइ यस्तो व्यवस्थापन भइदिए हुन्थ्यो भन्ने टपिकमा भिडियो बनाएको छु, हेरेर साथ दिनुहोला। बोतल व्यवस्थापन गरेको भिडियो, जापानले बोतल व्यवस्थापन कसरी गर्दो रहेछ भन्ने भिडियो बारेमा भिडियो ल्याएको छु। हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूलाई, घर फ्यामिलीहरूलाई पनि यसरी सिकाउनु होला। फुटे टुटेका सामानहरू राम्रोसँग बाँधेर व्यवस्थापन गराउनु होला। फोहोर फाल्दाखेरि सिसाहरूले काट्न सक्छ, कसैको हातमा भोलि गएर क्यान्सर हुनसक्छ है। त्यसैले राम्रोसँग सिसाहरू बाँधेर, यो चाहिँ सिसा बाँधिएको सिसाहरूलाई रातो टेपहरूले बाँधेर फाल्ने पनि गर्नुहोला। बोतलहरू एकदम सेन्सिटिभ हुन्छ होइन। अब तपाईँको हात काट्यो, व्यवस्थापन गर्ने मान्छेहरूलाई कति गाह्रो हुन्छ, आफूलाई सानो सियोले घोप्दा कति दुख्छ भनेपछि उहाँहरूलाई पनि त्यस्तै हो। काम गर्ने मान्छेलाई सहयोग गर्नुहोस्। त्यसैले फुटेका बोतलहरू, टिनहरू राम्रोसँग व्यवस्था कुराहरू घोकिएछ होइन। त्यसैले यहाँको राम्रो व्यवस्थापन देखेर यो भिडियो बनाएको। फुल भिडियो हेरिदिनु होला। नयाँ साथी जोडिनु भएकोले लाइक अनि सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। पुरानोले पनि लाइक अनि सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। कुन ठाउँबाट कहाँबाट देशभरि छरिनु भएका हाम्रा नेपाली सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। प्यारो प्यारो कमेन्ट गर्नुहोला। माया सधैँभरिलाई दिनुहोला। नेपाल नबिर्सिनु होला, नेपाल फर्किनु होला, नेपाल आमालाई सम्झिनु होला, हाम्रो इष्टमित्र सबैलाई सम्झिनु होला भन्न चाहन्छु। अब दसैँ तिहार पनि आउँदैछ। दसैँ तिहारमा अब हाम्रो चाडपर्व सुरु हुँदैछ। जति पनि नेपाल फर्किनु हुनेहरूलाई मेरो शुभकामना छ। प्लान बनाउनु भएको होला नेपाल फर्किने, हजुरहरूको शुभ र शुभ दिन छ। अब म पनि खै हेरौँ यो दसैँमा जान्छु कि जस्तो लागिरहेछ। समयले के गर्छ र अब छुट्टी पाइन्छ कि पाइँदैन भन्ने कुरा पनि हो। अर्कैको काम गर्दाखेरि भोलि फेरि यही ठाउँमा फर्किनुपर्छ। त्यसैले यहाँको पनि व्यवस्था हेर्नु पर्यो। त्यसैले नेपाल गएपछि विदेश फर्किन त मन लाग्दैन, त्यही पनि के गर्ने, समय सबैभन्दा ठुलो साह्रो चिज भनेकै नि पैसा रहेछ। त्यसले गर्दाखेरि चाहिँ विदेशिनु परेको छ। साथीहरू हेरेर साथ दिनुहोला। हाम्रो नेपाल पनि यसरी नै व्यवस्थापन गरेर सुन्दर नेपाल बनाऊँ भन्ने आशा साथ दिनुहोला है त। यो जापानमा यो बोतल कसरी व्यवस्थापन गर्दो रहेछ, अनि हाम्रो नेपालमा चाहिँ कसरी व्यवस्थापन गर्छ, मैले त नेपालमा व्यवस्थापन गरेको देखेको छैन। कोकहरू, कोल्ड ड्रिङ्कहरू चाहिँ धेरै धेरै पिउने गर्छन् आजकल मान्छेहरूले। पानी पिउन छोडिसके, कोल्ड ड्रिङ्कहरू धेरै पिउँछन्, मोही पिउन छोडिसके। त्यसैले जापानमा र नेपालमा बोतल व्यवस्थापन कसरी गर्छन् रहेछन् भन्ने कुरामा चाहिँ अब आजसम्मको अनुभवले केही कुराहरू सेयर गर्न गइरहेको छु। नेपालमा पनि इन्फर्मेसन लाग्छ कि केही सहयोग मिल्छ कि नेपालीहरूले केही सुझावहरू यो भिडियोले दिन्छ कि भन्ने आशले मैले यो भिडियो बनाउन गइरहेको छु। तपाईँहरूले पनि फुल हेरिदिनुहुन्छ भन्ने आशा गरेको छु। यो भिडियो बनाउनको खास कारण के हो भने बोतलहरू हाम्रो जताततै बोतल बोतल पहिला पहिला चाहिँ हाम्रो काठको बोतलहरू बनाउँथे हाम्रा दाजुभाइ। हाम्रो पालीमा पनि पिठो भन्ने एउटा उसको चौठोहरू, ठेकाहरू, दही जमाउने, तेल राख्ने हरेक कुरा काठको देखिन्थ्यो। बाँसको पनि बनाएको देखेको थिएँ। कता चाहिँ अत्यधिक यो प्लास्टिकको बोतलहरू धेरै प्लास्टिक भएर खोला नाला जताततै प्लास्टिकै प्लास्टिक प्लास्टिक हुन्छ कि आजकल त अब इन्टरनेटको जमाना छ, गुगल गरेर हुन्छ कि कसरी व्यवस्थापन गर्दा राम्रो हुँदो रहेछ, प्लास्टिकले के हुँदो रहेछ भन्ने कुरा उहाँहरूले पनि गरेर युज गर्नुहोला। यो भिडियोले थोरै केही सन्देश दियो भने चाहिँ अब लाइक कमेन्ट पनि गरिदिनु होला। सकेसम्म हामी चाहिँ विदेशमा छौँ, नेपालको माया लाग्छ, त्यसैले यो भिडियो हाम्रो नेपालमा पनि यसरी नै व्यवस्थापन गरिदिएपछि हाम्रो नगरपालिका बस्ने कर्मचारीहरूले यस्तो गर्दा सहज हुँदो रहेछ भनेर जनताहरूले पनि कर्मचारीहरूलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। अब यहाँ चाहिँ कस्तो छ भनेपछि मसँग एउटा नेपालको बोतल पनि छ। भिडियो थोरै लामो हुनसक्छ, हेरिदिनु होला प्लिज। यो नेपालको बोतल छ है, नेपालकै अक्षर पनि लेखेको छ, सोया सस भनेर लेखेको छ, हेर्नु होला। यो चाहिँ हामी नेपाली चाउमिनमा युज गरिने यो बोतल, नेपालको बोतल। यो चाहिँ जापानको बोतलहरू छ टन्नै मसँग। आज फाल्ने दिन पनि हो, नगरपालिकाले बाहिर फाल्ने भाँडो राखिदिएको हुन्छ, छुट्टा छुट्टै बनाएर राख्नुपर्छ। यहाँ व्यवस्थापन अर्कै छ। ल अब यो कसरी भन्दाखेरि यो यसमा ब्रान्ड लागेको छ। यो ब्रान्ड पनि तपाईँलाई यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ। यो ओपन गर्ने ठाउँ देखाएको छ। ल हेर्नुहोस्, छुट्याउने बित्तिकै यो ओपन भयो। अब यसलाई पनि छुट्टै फाल्ने भन्छ है, यसलाई पनि प्लास्टिकले लिँदैन। प्रत्येक बोतलमा छ, हेर्नुहोस्। यो कोकको बोतलमा पनि छ, हेर्नुहोस्। यो ब्रान्ड छ नि, यो ओपनको, यो चाहिँ उक्काएर फाल्ने। अब तपाईँको अर्को बोतल हेर्नुहोस्, यो ग्रिन टी चियाको छ, यसको पनि उक्काउने ठाउँ छ है। ल हेर्नुहोस्, यसको यहाँनिर एरो देखाइरहेछ। जापानमा फेरि कुनै जुनै पनि चिजको ओपन गर्नु छ भने एरो देखाइदिएको हुन्छ है। मसँग थुप्रै बोतलका अरू छन्, कोकको देखिहाल्यौँ हामीले, यो पनि देखिहाल्यौँ। अब प्रत्येक वर्ष यो अर्कै कम्पनी छ है। ल हेर्नुहोस्, यसको पनि यहाँनिर फेरि खोल्ने ठाउँ छ, देख्नुभयो होला, खोल्ने ठाउँ छ, हेर्नुहोस् है। अब यसलाई चाहिँ यसो औँलाले यसो गऱ्यो भने तपाईँको खुल्छ, हेर्नुहोस् है। यसलाई यस्तो गऱ्यो भने सर बनाएर यो खुल्छ है। यो खुलिसकेपछि यो जुन हाम्रो कम्पनीको लेप छ, ब्रान्ड छ, यो चाहिँ सर्लक्क यसरी उप्किन्छ। ल हेर्नुहोस्, उप्कियो। अब यो उप्किएपछि यसलाई चाहिँ अर्कै प्लास्टिकमा हाल्ने, हेर्नुहोस्। अनि चाहिँ यो बिर्को फेरि यो बिर्को पनि खुल्यो, खाँदाखेरि खुलिरहेको हुन्छ, यो पनि फाल्ने, छुट्टै फाल्ने, यो पनि छुट्टै फाल्ने हो। यो छुट्टै कागज छुट्टै फाल्ने, यो बिर्काहरू पनि छुट्टै फाल्ने, अनि यो प्लास्टिकको बोतल पनि छुट्टै फाल्ने। ल हेर्नुहोस् है, यस्तो छ। ल हेर्नुहोस्, अब यहाँ चाहिँ यस्तो छ है।
प्रत्येक उसको ल हेर्नुहोस्, यो बोतल छ पानीको बोतल, ल हेर्नुहोस् यहाँनिर छ ट्याक्क यसको ब्रान्ड निस्कियो। ल हेर्नुहोस् सर्लक्क यस्तो गर्ने, यसलाई फेरि अर्को प्लास्टिकमा, यो छुट्टै अर्कै गोमीमा जान्छ, यो अर्कै फोहोरमा जलाउनेमा उसमा जल्छ होला सायद, त्यो पनि प्लास्टिक जस्तै छ हुन चाहिँ। त्यो सबै कुराहरू त मलाई थाहा छैन। ल हेर्नुहोस् है, यो नाङ्गै भयो बोतल, यो मजाले। अब फेरि यसको बिर्को खोल्ने, यो बिर्को पनि लिँदैन। हेर्नुहोस् यो बिर्को पनि अर्कैले, हेर्नुहोस् यो बिर्कोमा फेरि अर्कै प्लास्टिक हुँदो रहेछ, यो बिर्को अर्कै त्यो ठाउँमा फाल्ने, त्यो फाल्ने ठाउँ पनि देखाउँला म तपाईँलाई होइन। यो फाल्ने ठाउँ, यो बिर्को फाल्ने ठाउँ सबै छुट्टा छुट्टै छ। हेर्नुहोस् यसलाई अब नाङ्गै बनाइयो यो, यसमा अब यो कम्पनीले फिर्ता लिन्छ कि के गर्छ, अब त्यो अब हाम्रो नगरपालिका यो फोहोर लिने दाजुभाइहरूलाई थाहा छ होला कता लिन्छ के गर्छ, पैसा पनि पर्छ होला, नेपालमा पनि पैसा पर्छ के अरे। हेर्नुहोस् अब यो कोकको अब हाम्रो नेपालमा यस्तो ओपन भनेर छ कि छैन, यो छुट्टै फाल्ने भन्ने छ कि छैन, त्यो अब फेरि एकचोटि नेपाल फर्किएपछि ट्राई गर्नु पर्ला। यो पनि यस्तो यहाँ छ, यो एरो छ, एरो देखाएछ, यसलाई सर्लक्क पारेर उक्काउँदा अब यो नाङ्गै प्रत्येक बोतलमा निकाल्ने एरो छ। ल हेर्नुहोस् है, यहाँनिर समात्यो, यहाँ सिधो यस्तो गर्दा हेर्नुहोस् राम्रो। यहाँको जापानको नियम फलो गर्नेहरूले त अब जापानमा पनि यस्तो गरेर फाल्नुहुन्छ होला। यहाँको जापान नगरपालिका, जापान सरकारलाई पनि सजिलो हुन्छ भन्ने एकदम सक्षम व्यक्तिहरू भनौँ, अब उहाँहरूले चाहिँ फाल्नुहुन्छ होला। कुनै यहाँ नयाँ नयाँ अब जापान आउनुभएका, नेपालबाट आउनुभएका, अब यहाँ पुरानैहरूले पनि यसरी व्यवस्था गर्नुहुन्न मलाई जहाँसम्म लाग्छ। नेपालीको बानी, नेपालीले जे सिकेको छ त्यही सिक्ने हो। त्यसैले यो चाहिँ अरूलाई सजिलो हुन्छ भने हामीले चाहिँ एकजनाले यति काम गर्दाखेरि नगरपालिका पुरै टिमलाई पुरै उसलाई सहज हुन्छ भने यो हामीले गर्न जरुरी छ। यो प्रत्येक जनताहरूले गर्न पनि जरुरी छ, हेर्नुहोस् होइन। त्यसैले हामीले देश बनाउने नेताले बनाउने होइन, देश बनाउने भनेको हामी सबै मिलेर एक एक मिलेर थोपा बनेर सागर बन्छ भने जस्तै प्रत्येक घरबाट यस्तो यो अब नेपालको पनि यस्तो रहेछ है, नेपालको अब नेपालको पनि यहाँ उक्काउने छ, तर यी देख्नुभयो नि नेपालको बोतल त्यो गमले टालेको छ, यी फुस्किँदैन। ल नेपालको हो नि बोतल चाहिँ। अब यो गमले टालेको छ, यस्तो छ नेपालको बोतल। यो के फ्याक्ट्री बनाउनेहरूले पनि व्यवस्थापन गर्नु पर्यो। अहिले त नेटको जमाना छ, गुगल गर्नुहोस्, बोतल कसरी बनाउँछ, कसरी उ गर्छ, कसरी लेप लगाउने हो, यो ब्रान्ड लगाउने हो, यो कागज कसरी व्यवस्था, कुन कागज लगाउँदाखेरि हामीलाई पोल्युसन हुँदैन भन्ने कुराहरू चाहिँ नेपालको कम्पनीहरूले पनि थाहा पाउनु पर्यो। अर्को कुरा, हामी जनताहरूले नै देश बनाउने हो, नेताहरूले होइन। नेताहरूले चाहिँ सिस्टम बनाउने हो। अब सिस्टम चाहिँ नेताहरूले बनाउनु भएको छ, त्यो कुरालाई चाहिँ नगरपालिका छ, नगरपालिका पुलिस छ, नगरपालिका सफा गर्ने मान्छेहरू छ, झाडु लगाउने मान्छेहरू छ, सबैलाई सहज बनाइदिनु पर्यो। अब बालेन सरले एकतिर बनाउनुहुन्छ, अर्कोतिरबाट अर्कोले विरोध गरेर भत्काइदिन्छ। अब त्यस्तो पनि छ हाम्रो नेपालमा। त्यसैले आफ्नो देश आफैले बनाउने हो, घरबाटै बनाउने हो। हामीले एक एक घरबाट यसरी सफा गरेर आफ्नो आफ्नो ठाउँमा फाल्यौँ भनेपछि हाम्रो देश बन्छ, यो पोल्युसनबाट हट्छौँ। यो प्लास्टिकै प्लास्टिक प्लास्टिकै प्लास्टिक भएको छ हाम्रो नेपालमा, जताततै खोला खाली। हाम्रो पहिला पहिला हामीले पनि पहिला पहिला खोलामा गएर हात डुबाएर पानी खाने अवस्था थियो। अहिले त्यो अवस्था खै कहाँ गयो? तपाईँको हामीले पहिला पहिला खोलामा गएर हात लगाएर पानी खाने अवस्था थियो, अहिले त्यो अवस्था छैन। फोहोर प्लास्टिकदेखि लिएर अब घर घरमा टोयलेट छ भने पहिला घर घरमा टोयलेट थिएन, त्यही पनि मान्छेहरूले बाहिर दिसा पिसाब गर्थे पनि पोल्युसन थिएन। त्यस्तो बेला पनि हामीले खोलामा हात डुबाएर उजेलीबाट पानी खाने गर्थ्यौँ। भनेपछि अहिले साह्रै नेपालको साह्रै साह्रै घिनलाग्दो भइरहेको छ। त्यसैले हामी सबै जनताहरू मिलेर यो अगाडि बढ्नुपर्छ, बनाउनुपर्छ। हामी युवाले नै बनाउने हो, हामी मान्छेले नै बनाउने हो। मान्छे भनेको चाहिँ एकदम बुझ्ने प्राणीमा पर्छ। त्यसैले हामीले प्रत्येक घर अथवा धेरै घरबाट चाहिँ विदेश छौँ, विदेशमा अरूको देशमा आएर अरूको कानुन मान्छौँ भने हाम्रै देशको कानुन किन नमान्ने भन्ने कुरामा यो भिडियो बनाएको छु। यो फोहोर कसरी व्यवस्थापन गर्ने भन्ने। अब तपाईँहरूको बोतलहरू, काँचको बोतलहरू कतिपय हलो जोत्दा जोत्दै खुट्टा काटिएको छ दाजुभाइहरूको, कतिपयहरूको एकदम हाम्रो एकचोटि गाउँमा हलो जोत्दा जोत्दै अब खाली खुट्टा हलो जोत्दै बोतलले काटेर क्यान्सर भयो, उहाँ बित्नुभयो, धेरै बाँच्नु भएन। त्यसैले चाहिँ यो काँचको बोतलहरू, रक्सीका बोतलहरू त्यो पनि व्यवस्थापन गर्ने नगरपालिकाले गर्नुहोला भन्ने आशा गरेको छु। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। राम्रो बनेको छ, लामो बनेको छ। प्लिज यो भिडियो हेरेर प्रतिक्रिया पनि दिनुहोला भन्न चाहन्छु। हस् त, धन्यवाद। पहेँलो हरियो बट्टा किन छोड्दो रहेछ, यो जाली किन छोड्दो रहेछ, पनि छोडेको छ, यो पहेँलो पनि छोडेको छ, हरियो, अनि यो फेरि जाली पनि छोडेको छ, यो पारिपट्टि पनि छोडेको छ। पहेँलो बट्टा, हरियो बट्टा, हरियो जाली, यतापट्टिको जनतालाई यतापट्टि छोडेको रहेछ। के रहेछ? यहाँ पनि रहेछ, ल यो पारी पनि छ, यो यता पारी पनि छ है त। यो चाहिँ किन राखेको रहेछ भन्दा यो पहेँलो बट्टाको काम त यस्तो पो रहेछ त। ल हेर्नुहोस्, यहाँ रहेछ, यो पहेँलो बट्टामा खाली छ, यसमा त क्यान रहेछ, अब यसमा चाहिँ सिसा रहेछ। यो हरियोमा चाहिँ क्यान फाल्ने, यो क्यान अब बियरहरू खाँदा धेरै हुन्छ भनेर हरियो चाहिँ दुई ठाउँ राखेको छ, सिसा पहेँलो चाहिँ एक ठाउँ। ल हेर्नुहोस्, अनि यो चाहिँ बोतलको पनि ल हेर्नुहोस् त, ऊ छैन, कागजै छैन, कुन ब्रान्डको हो त्यो छैन। त्यो कागज चाहिँ फेरि मयुर गोमी भन्छ, अर्कै गोमीमा फाल्ने। ल हेर्नुहोस्, यसको काम भनेको यस्तो रहेछ है त। हेर्नुहोस्, यो चाहिँ सुपर मार्केट हो। यहाँ चाहिँ हरेक किसिमका सामान सुपर मार्केट हो, सुनदेखि सुनसम्म पाउने मार्केट। अब यहाँ चाहिँ हामी कोक किनेर बोतल फाल्ने मेसिन पनि छ। अनि फेरि यस्तो व्यवस्थापन छ। यी एउटा बोतलै बोतलको ब्रान्डहरू पनि छ। जे खाए नि हो, जे खाए नि हो। हेर्नुहोस्, अब हामी चाहिँ ग्लुकोज पानीहरू हामीले चाहिँ अब एउटा एकदम कोक लभर छ हाम्रो, मेरो छोरा एउटा कोक खाने उठाउँदै एउटा कोक लभर ए यति पैसाको।
अन्त छ के अरे म नो गरिदियो। कोक खाँदैछ, टुक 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 पारेर। अब त्यो कहाँ फाल्ने भन्ने कुरो चाहिँ हामीले फेरि देखाउँछौँ। ल हेर्नुहोस्, यस चाहिँ क्यान राखेको छ, यसमा चाहिँ सिसा राखिदिएको छ है। ल हेर्नुहोस्, यसमा चाहिँ बोतल राखेको छ, बोतल पनि मैले अघि देखाइहालेँ तपाईँहरूलाई। यो चाहिँ एउटा फेरि यस्तो परेछ, कोही बाटो हिँड्नेले चाहिँ खाएर फाल्न सक्छ, त्यसलाई पनि समस्या होला होइन। फोहोर कता कता फाल्छ भनेर हेर्दै हिँडेका छौँ, बोतलहरू कसरी कहाँ कहाँ राखेको छ भनेर। रातो बस्तीमा उभिरहेका छौँ, रातको बत्तीमा उभिरहेका छौँ। ट्याक्सी पनि उभिरहेका, काठमाडौँको ट्याक्सी यस्तो हुन्छ। लाइभ प्रत्यक्ष प्रसारणमा जोडिएको छु म। ल हेर्नुहोस्, यहाँ पनि रहेछ, यहाँ चाहिँ यसरी राखेको छ। ल हेर्नुहोस्, यहाँ पनि यसरी बोतललाई नाङ्गे झार बनाएर, बिर्को पनि छैन, जनताहरूले यस्तो सहयोग गरेका छन्। चाहिँ यसरी फालेर प्रत्येक उसमा घुम्यौँ हामी, सबले यसरी गरे। त्यसैले यो व्यवस्थापन गर्नुहोला है। नेपालको घरबेटीहरूले पनि यसो फोहोर राख्ने यस्तो ठाउँ बनाउनु होला, घर मात्रै नबनाउनु होला। फोहोर राख्ने बेला यसरी फोहोर राख्ने टक्क बक्सहरू छ हेर्नुहोस्, यहाँ घरबेटीहरूले राख्ने हो यो फोहोरको टक्क डङ्गुरो हेरेर नराख्नु होला, पैसा मात्रै भाडा मात्रै नउठाउनु होला। ल हेर्नुहोस्, यस्तो व्यवस्थापन गरिदिएको छ। भाडामा बस्नेहरूलाई पनि यसरी यहाँ यहाँ यसरी यसरी छुट्याएर राखिदिनु होला भाइ, भोलि नगरपालिकाको गाडी आउँदाखेरि चाहिँ लिँदाखेरि सजिलो हुन्छ भनेर यस्तो बक्सहरू छ हेर्नुहोस्। मिस्त्रीहरूलाई बक्स बनाएर टक्क फोहोर राख्ने, यसरी ढाकेर राख्ने, कौवा मुसा बिराला यिनीहरू कुकुरहरूले पनि खोल्न पाउँदैन, यसरी राख्ने गोमीहरू फोहोर यसरी व्यवस्थापन गरेर राख्ने। नेपालका घरबेटीहरूले पनि भाडा मात्रै नउठाउनु होला, नगरपालिकालाई पनि सहयोग गर्नुहोला। प्रत्येक घरमा यस्तो फोहोर राख्ने ठाउँ हुन्छ, बक्स हुन्छ। यो चाहिँ बक्स, फोहोर राख्ने बक्स हो यो। हेर्नुहोस्, लेखिदिएको छ टक्क फोहोर राख्ने बक्सहरू। ल हेर्नुहोस्, यसरी गर्नुहोला भन्न चाहन्छु सम्पूर्ण दाजुभाइहरू, सम्पूर्ण जनताहरूलाई। नगरपालिकाले पनि राम्रोसँग यस्तो फोहोर व्यवस्थापन गर्ने ठाउँ सिकाइदिनु हुन अनुरोध गर्दछु। यदि पैसा जापानमा हुनुहुन्छ भने यस्तो सुक्खामा यस्तो मेसिन राखेको हुन्छ, यो लेखेको छ प्लास्टिक। हेर्नुहोस्, यो चाहिँ बोतल। अब यो यहाँ राखौँ यो मेसिनमा, यो कति खाँदो रहेछ रहन्छ सर बनाएर। यो खायो, यसरी यसलाई पनि खायो। अब यो लास्टमा ट्राई गरौँ ल, यो पनि खायो। तपाईँको यो बिर्कोसँग खाँदैन होला। ल हेर्नु, मेसिनले खास खाँदैन थियो, बिर्को पनि छुट्टै फाल्नुपर्छ। यो बिर्को फाल्ने ठाउँ यहाँ छ। ल हेर्नुहोस्, यो कागज पनि फाल्नुपर्छ।
यदि जापान हुनुहुन्छ भने यस्तो पैसा पनि आउँछ, 1 पोइन्ट हो। यहाँ हेर्नुहोस्, हाम्रो 14वटा के के बोतल राखेको छ, यहाँ पैसा आउँछ, यस्तो पोइन्ट आउँछ। यसरी पोइन्ट पनि कलेक्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। यसरी व्यवस्थापन गर्नुहोस्, हजुरहरूलाई एकदम जापान सरकारलाई पनि यसो सहयोग हुन्छ। यो पनि हाल्यो। नेपालमा पनि यस्तै व्यवस्थापन गर्नु पर्यो भन्ने सुपर मार्केटहरू छन् अहिले, सुपर मार्केटहरूले पनि यस्तो मेसिनहरू राख्नुहोला भन्न चाहन्छु। ल हेर्नुहोस्, र बनाएर। अब यो नेपालको बोतल हो, नेपालको बोतल खान्छै खाँदैन थाहा छैन मलाई, यसलाई फालौँ। हेर त, यहाँ अलि जुम गर त, नेपालको बोतल यहाँ यस्तो भयो, यहाँ हेर हुँदैन, नो युनिट देखायो आएन, होइन, नेपालको बोतल रिजेक्ट गरेछ। नेपालमा पनि बोतल बनाउने होला, अलि विचार पुर्याएर गराउनु होला बोतल, हेर्नुहोस् है। त्यसैले अब यो पनि रिजेक्ट गर्छ। हामीले चाहिँ यति 20वटा बोतल हाल्यौँ, 20वटा बोतलको 10 पोइन्ट कति, 10वटा बोतल हाल्यौँ 20 पोइन्ट कति आएको है। अब यो चाहिँ हेर्नुहोस्, यो पनि यहाँ राख्ने, ठ्याक्क ठ्याक्क बनाएर योहरू हिर्कोहरू पनि छुट्टै राख्ने, यो चाहिँ फुत्तो फुत्तो राख्ने, यो चाहिँ मेसिन होइन है त। त्यसो गर्नु होला भन्न एकदम अनुरोध छ, हाम्रो नेपालमा सहयोग मिल्नेछ भन्दै फेरि अर्को देखाउँदैछु म। अरू गाडी आउँदैछ, गाडी हेर्नुहोस्, गाडी आयो, गाडीले लाँदैछ। हरियो पहेँलो यसरी लान्छ। ल हेर्नुहोस्, देख्नुभयो नि। अब नगरपालिकाको गाडी आयो, गाडीले टक्क सबै फोहोर हालेर लान्छ। नगरपालिका सरले मिलाउँदै हुनुहुन्छ टक्क। नमस्कार सम्पूर्ण प्यारा प्यारा दर्शकहरूलाई, मेरो भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै यस्तै सन्देशमूलक भिडियो फेरि फेरि ल्याउनेछु। नयाँ साथीहरू जोडिनु भएको छ भने लाइक अनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। छेउमा रहेको बेल आइकन पनि बजाइदिनु होला, मैले यस्तै नयाँ भिडियोहरू ल्याउँदा नोटिफिकेसन आउँछ, फेरि हेर्न सजिलो हुनेछ। हजुरहरूको दिन शुभ रहोस्, शुभ सन्ध्या। फेरि भेटौँला अर्को भिडियोमा। बाई बाई, सलाम।